दर्शकवृन्द, नेपालको सबैभन्दा पहिलो र ठूलो सिङ्गिङ रियालिटी सो नेपाल आइडलले अबको एक दिनपछि आफ्नो दोस्रो नेपाल आइडल पाउँदैछ। करिब 6-7 महिनाको लामो प्रतीक्षापछि देशले नेपाल आइडल त पाउँदैछ, तर नेपाल आइडल सिजन 2 को विजेता को भन्ने विषयमा चाहिँ सामाजिक सञ्जाल, चिया गफ, रेडियो, टेलिभिजन र पत्र पत्रिकाहरूमा सबैका आआफ्नै मत मतान्तर र अड्कलहरू छन्। तर आजसम्मको नतिजालाई आधार मानेर हेर्ने हो भने सिङ्गो सुदूरपश्चिमलाई प्रतिनिधित्व गरेर फाइनल यात्रा तय गरेका रवि ओड यस दौडमा सबैभन्दा अगाडि रहेको बुझिएको छ र उनलाई अत्याधिक मात्रामा भोट आइरहेको पनि खुलासा भएको छ। आजको हाम्रो कार्यक्रम यसैमा केन्द्रित छ। कार्यक्रम अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला। दर्शकबिन, स्माइल अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत गर्छु। मेरो नाम हो सुरेन्द्र नेउपाने। कार्यक्रम सुरु गर्नु पूर्व हामीलाई सब्सक्राइब नगर्नुभएका दर्शकलाई सब्सक्राइब गरिदिन विनम्र अनुरोध गर्दै आजको कार्यक्रमको थालनी गर्छु। दर्शकवृन्द, यही पौष 26 गते पुलचोक इन्जिनियरिङ कलेजको प्राङ्गणमा निकै भव्य र सभ्य कार्यक्रम गर्दै नेपाल आइडलले सिजन 2 को समापन गर्दैछ। नेपाल आइडल सिजन 2 को समापनसँगै देशले आफ्नो नेपाल आइडल सिजन 2 को विजेता पनि पाउनेछ। नेपाल आइडल सिजन 2 को दावेदारी सहित सुदूरपश्चिमबाट रवि ओड, पश्चिम पोखराबाट विक्रम बराल र पूर्वी झापाबाट सुमित पाठक र अस्मिता अधिकारी फाइनलमा पुगेका छन्। यसमा कुनै दुई मत छैन कि फाइनलमा पुगेका चारैजना उत्कृष्ट छन्। चारैजनाका आफ्नै गुण र दोष पनि छन्। चारैजनाको स्वरले पुरै नेपाल मन्त्रमुग्ध पारेको छ। तर यति हुँदा हुँदै पनि विजेता भने एकैजना हुनेछ। नेपाल आइडल सिजन 2 को विजेता को भन्ने सन्दर्भमा सामाजिक सञ्जाल, चिया गफ, रेडियो, टेलिभिजन र पत्र पत्रिकाहरूमा आफ्नै टीका टिप्पणी र अनुमान छन्। तर सिङ्गो सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्दै कुनै पनि रियालिटी सोको इतिहासमा पहिलो पटक सुदूरपश्चिमलाई फाइनलमा पुर्याएका रवि ओड यस दौडमा धेरै अगाडि रहेको खुलासा भएको छ र उनलाई अत्याधिक भोट आइरहेको पनि बुझिएको छ। रवि अगाडि छन् भन्ने कुराको पुष्टि कसरी पनि हुन्छ भने दर्शकबिन, सुमित पाठक र अस्मिता अधिकारी एउटै क्षेत्र अर्थात् झापाबाट नेपाल आइडललाई प्रतिनिधित्व गरिरहेका छन्। यसकारण उनीहरूलाई भोट बाँडिएर गएको छ। अनि विक्रम बराल असाध्यै सम्भावना भएका गायक त हुन्। साह्रै मिठो गीत गाउन सक्ने प्रतिस्पर्धी हुँदा हुँदै पनि उनलाई भोटिङ राउन्डको पहिलो कार्यक्रमदेखि नै भोट कम आउँदै गरेको दर्शकहरूलाई पनि थाहा नै छ। यसै कारण नेपाल आइडलको यो सिजनमा सबैभन्दा धेरै बटम 3 मा पर्ने प्रतिस्पर्धी पनि विक्रम बराल नै हुन्। अनि बाँकी रहे रवि ओड, जसले सिङ्गो सुदूरपश्चिम र मध्यपश्चिमको पनि साथ पाएका छन्। उनलाई एकलौटी रूपमा त्यताबाट भोटको वर्षा भइरहेको बुझिएको छ। अब उनको गायकीको त कुरै नगरौं, उनको गायकी त उत्कृष्ट छँदैछ। उनले नेपाल आइडल सिजन 2 को 6-7 महिनाको लामो दौडमा आफ्नो स्वरबाट संसारलाई मन्त्रमुग्ध पारिरहेका छन्। सधैँ हँसिलो देखिने रविले नेपाल आइडलको मञ्चमा धेरै पटक रेस्पेक्ट पर्फर्मेन्स दिइसकेका छन् भने धेरै पटक पर्फर्मेन्स अफ the day को अवार्ड पनि हात पारिसकेका छन्। प्लेब्याक सिङ्गिङका लागि अत्यन्तै सुहाउँदो स्वर भएका रवि जस्तो सुकै गीतलाई पनि न्याय गरेर गाउन सक्ने गायक हुन्। दर्शकवृन्द, रविले नेपाल आइडल जित्छन् भन्ने कुराको सङ्केत उनको फ्यान फलोअर्सले पनि गर्छ, किनकि सामाजिक सञ्जालहरूमा रविको विरुद्धमा बोलेको पटक्कै पनि सुन्न नचाहनेहरूको ठुलै झुन्ड छ। जो रविको बारेमा नराम्रो बोल्छ उनीहरू त्यसको दुई गुणा नराम्रो प्रतिक्रिया दिएर घायल पार्छन्। राम्रोमा त राम्रो भन्ने स्वभावले भइ नै हाल्छ। सामाजिक सञ्जालहरूमा त मानिसहरूले रवि ओडलाई पहिलो सिजनको विजेता बुद्ध लामासँग तुलना गरिरहेका छन् अनि विक्रम बराललाई निशान भट्टराई र सुमित पाठकलाई प्रताप दाससँग तुलना गरेको पाइएको छ। बुद्ध लामा, निशान भट्टराई र प्रताप दास क्रमैसँग पहिलो सिजनका विजेता, फर्स्ट रनर अप र सेकेन्ड रनर अप भएका थिए। यो तुलनात्मक विश्लेषणले पनि रवि ओड नै अगाडि देखिएका छन्। रवि ओडलाई सफलताको लागि धेरै धेरै शुभकामना। र दर्शकबिन, विजेता जो भए पनि नेपाली गीत सङ्गीतको श्रीवृद्धिमा उनीहरूको गलाको जादु सधैँभरि चलिरहोस्, यही कामना स्माइल अनलाइन टिभीको तर्फबाट। हवस् त आजलाई हाम्रो कार्यक्रम पनि यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला।
साथै हामीलाई सब्सक्राइब नगर्नुभएका दर्शकहरूलाई सब्सक्राइब गरिदिन पनि विनम्र अनुरोध गर्छु। हाम्रा कार्यक्रमहरू नछुटाई हेर्न चाहनुहुन्छ भने सब्सक्राइब बटनको दायाँ छेउमा रहेको बेल आइकन अर्थात् सानो घन्टीलाई पनि थिचिदिनु भयो भने हाम्रा कार्यक्रम तपाईसम्म सबैभन्दा अगाडि आइपुग्नेछन्। हवस् त अर्को कार्यक्रममा फेरि अर्को नयाँ विषयवस्तु लिएर तपाईमाझ प्रस्तुत हुने बाचा गर्छु। बिदा पाऊँ, नमस्कार।